नमस्ते, यहाँहरूलाई यो युट्युब च्यानलमा हार्दिक स्वागत छ। ओल्ड is गोल्डबाट पास्ट क्वेसनहरू डिस्कस गर्ने क्रममा आज हामी तेस्रो श्रृङ्खलामा आइपुगेका छौँ। यहाँ दिएको छ, for a reaction 2N2O5 gives 4NO2 plus O2। यो चाहिँ डिकम्पोजिसन अफ नाइट्रोजन पेन्टोक्साइड दिएको छ होइन। If the rate of formation of oxygen is 2 into 10 to the power minus 1 mole per liter per second, what will be the rate of disappearance of N2O5? यसलाई चाहिँ हामीले पहिला के निकालौँ भनेदेखि इक्विभ्यालेन्ट रेट एक्सप्रेसन निकालौँ हो। हामीले निकाल्दै आइरहेका छौँ होइन त। इक्विभ्यालेन्ट रेट एक्सप्रेसन यो भनेको अब के हुन्छ त हाम्रो भन्दाखेरि रियाक्टेन्ट भएपछि माइनस हुन्छ, कोफिसियन्टले डिभाइड गर्नु पर्यो। dN2O5 by dt is equal to कोफिसियन्टले divide गर्नु पर्यो। अब प्रोडक्ट भएको हुनाले प्लस नै हुन्छ, लेख्नु परेन होइन। dNO2 by dt is equal to dO2 by dt हो। अब rate of formation of oxygen दिएको छ, यो दियो होइन, यो भ्यालु दियो। अनि हामीलाई के सोध्यो त? Rate of disappearance of N2O5 दियो। भएपछि हामीले यो क्वान्टिटी र यो क्वान्टिटी चाहिँ हामीले के गर्नु पर्यो त? इक्वेट गर्नु पर्यो है त। ल, त्यसो भएदेखि फ्रम एबोभ एक्सप्रेसन हो, इक्विभ्यालेन्ट रेट एक्सप्रेसन होइन त, हामीलाई के हो भन्दाखेरि -1 by 2 dN2O5 by dt is equal to dO2 by dt। अब हामीलाई चाहिँ rate of formation of oxygen त दिएको छ, or -1 by 2 dN2O5 by dt is equal to 2 into 10 to the power minus 1 or minus dN2O5 by dt is equal to 2 into 2 into 10 to the power minus 1। अर्थात् यो भनेको भयो 4 into 10 to the power minus 1 हो। अब यहाँ कतिलाई लाग्छ यो माइनस छ, उता माइनस लेखे हुन्न भन्ने। खासमा रेट अफ रियाक्सनलाई माइनस लेख्न पाइँदैन, त्यही भएर यो चाहिँ एक्सप्रेसनमै माइनस बसेको हुन्छ है त। अब यहाँ सोधिरहेछ, a reaction is first order with respect to A and second order with respect to B. Write the rate law equation. ल, यो चाहिँ हाम्रो 19को आईको गर्दाखेरि रेट हो, R is equal to K A अनि बीको पावर चाहिँ 2 हुने भयो हो। यसको पावर चाहिँ 1 लेखे पनि नलेखे पनि एउटै कुरा हो होइन। अनि यो चाहिँ के भनेको के हो? रेट कन्सट्यान्ट। 1 भने order of reaction with respect to A अनि 2 भने चाहिँ order of reaction with respect to B भइहाल्यो हो। अनि सेकेन्डमा भनेको छ, के सोधेको छ त भन्दाखेरि how many times will the rate increases when the concentration of B is tripled? ल, त्यसो भएदेखि अब नयाँ रेटलाई चाहिँ R1 मानौँ। के अनि ए बीले चाहिँ के गर्ने भनेको छ त? ट्रिपल गर्ने भनेको छ हो, 3B। ल, यस्तो गर्दाखेरि के आयो त? थ्रीको स्क्वायर भने 9 आउँछ, त्यो 9 अगाडि लेखिदिएँ मैले। भएपछि 9 के अनि ए बीको पावर 2, अर्थात् यो भनेको के भयो? 9 आर भयो। रेट अफ रियाक्सन चाहिँ कति इन्क्रिज हुने रहेछ? 9 टाइम्स हो। ल, अब 20मा भनेको छ, a hypothetical reaction P plus Q gives Z is a third order reaction. Write its possible rate law expression रे। ल, यसको चाहिँ अब हामीले के गरौँ भनेदेखि नि, जस्तै R is equal to K अनि पी र क्यूको पावर जोड्दाखेरि टोटल कति आउनु पर्यो त? थर्ड अर्डर भने चाहिँ 3 आउनु पर्यो। जस्तै पीको पावर 1 अनि क्यूको पावर 2 हुन सक्यो एउटा। त्यस्तै अर्को के हुनसक्छ? पीको पावर 2, क्यूको पावर 1 हुन सक्यो। त्यस्तै अरू के हुनसक्छ? पोसिबल लेख्नु भनेको छ। अब चारवटासम्म चाहिँ लेखिदिउँ होइन। पीको पावर 0, क्यूको पावर 3। त्यस्तै R is equal to K, P power 3 अनि क्यूको पावर 0। अब हामीले यो 0, 1, 2, 3 मात्रै नलेखेर हामीले चाहिँ फ्रेक्सनमा पनि लेख्न पाउँछौँ है। अर्डर चाहिँ फ्रेक्सनमा पनि हुन्छ, नेगेटिभ पनि हुन्छ। ल, चारवटा लेखिदिए पुगिहाल्यो है त। अब यहाँ सोधिरहेछ, for a reaction 2N2O5 gives 4NO2 plus O2। यो त हामीले अघि पनि गरे हो। पहिला हामी चाहिँ यसको, ल, 21को चाहिँ पहिला इक्विभ्यालेन्ट रेट एक्सप्रेसन लेखौँ है।
यसको इक्विभ्यालेन्ट रेट एक्सप्रेसन के हुन्छ त? अघि नै लेखा हो, -1/2 dN2O5 by dt is equal to 1 by 4 dNO2 by dt is equal to DO2 by dt, यही हुन्छ होइन त? अनि यहाँ चाहिँ हामीलाई दिएको छ rate of disappearance of N2O5 दियो, अनि सोध्यो NO2 भएपछि हामीले यो क्वान्टिटी र यो क्वान्टिटीलाई लिनु पर्यो। ल, त्यसो भएदेखि we have के त? -1/2 dN2O5 by dt is equal to 1 by 4 dNO2 by dt or 1 by 2 into minus dN2O5 by dt भने कति दिएको छ? 4 into 10 to the power minus 6 is equal to 1 by 4 dNO2 by dt हो। अर अब हामीलाई सोधेको चाहिँ के हो त? dNO2 by dt is equal to 1 by 2 into 4 into 10 to the power minus 6 into अब 4 बाँकी छ हो। यो 4 उता आउँदाखेरि चाहिँ मल्टिप्लाई हुन्छ। अब यो गर्दाखेरि कति आउँछ त हाम्रो भन्दाखेरि 8 into 10 to the power minus 6 mole per liter per second आयो हो। त्यसै गरी अब यहाँ 22मा दिएको छ। ल, यसको पनि हामीले चाहिँ इक्विभ्यालेन्ट रेट एक्सप्रेसन निकालौँ। -1 by 2 dHI by dt is equal to dH2 by dt is equal to dI2 by dt हुने भयो हो। अनि यहाँ भनेको छ, if the rate of formation of I2 is 9.1 into 10 to the power minus 6 भनेको यो दियो। अनि के सोध्यो? यो सोधेको छ, डिएचआई बाई डिटी। ल, यो दुइटालाई इक्वेट गरौँ। ल, we have minus 1 by 2 dHI by dt is equal to di2 by dt or minus dHI by dt is equal to 2 di2 by dt is equal to 2 into 9.1 into 10 to the power minus 6 यति mole per liter per second। अनि यो चाहिँ हाम्रो छ 23मा के सोधेको छ भने, a reaction is second order with respect to a reactant. How is the rate of reaction affected if the concentration of reactant is double, reduce to half? ल, हामीलाई चाहिँ पहिला के लेख्यौँ भने rate R is equal to K, मानौ त्यो रियाक्टेन्ट ए छ, अनि यो चाहिँ के छ? सेकेन्ड अर्डर भएपछि टू हो। अब फर्स्ट केसमा के गरिरहेको छ? डबल गर्यो हो। यसलाई R1 मानौँ। यो भनेको के अनि टु एको स्क्वायर। यो भनेको टु बाहिर आउँदा के भयो? फोर के अनि ए को पावर टू भनेको के आयो त? फोर are, four times हुने भयो हो। त्यस्तै गरी अब सेकेन्डमा हामीलाई के सोधिरहेछ? रिड्युस टु हाफ। ल, यसलाई चाहिँ हामीले R2 मानौँ। के अब आउँछ के त? ए बाई टूको पावर टू। अनि यो भनेको के आउने भयो त? वान बाई फोर के एको स्क्वायर भनेको वान बाई फोर टाइम्स घट्ने भयो हो। यो भनेको के हो त? वान बाई फोर are भयो है। ल, अनि draw an energy profile diagram to show influence of catalyst in the rate of chemical reaction। यो चाहिँ हामीले पार्ट वानमै डिस्कस गरिसकेका छौँ। मैले पार्ट वान र पार्ट टू दुइटैको भिडियो लिङ्कमा तल डिस्क्रिप्सनमा लिङ्क राखिदिएको छु, हेर्नुहोला। यहाँ अब हामीलाई 25मा सोधिरहेछ, what are the essential condition for effective collision of reacting species? यसका लागि चाहिँ मेन चाहिने भनेको दुईवटा कन्डिसन हो। त्यसमा एउटा छ, तिनीहरूसँग के हुनुपर्छ भनेदेखि एकदम सफिसियन्ट एमाउन्ट अफ इनर्जी हुनु पर्यो। कति भन्दाखेरि कम्तीमा पनि एक्टिभेसन इनर्जी वा त्योभन्दा बढी हुनु पर्यो। त्यस्तै गरी अर्को चाहिँ तिनीहरूसँग के हुनुपर्छ त? प्रोपर ओरिएन्टेसन हुनुपर्छ। प्रोपर ओरिएन्टेसन भयो भने बल्ल प्रोडक्ट बन्न सक्छ, नत्र भने बन्दैन है। अनि यहाँ 26मा सोधिरहेको छ हामीलाई, write the rate expression of each component of the following reaction। यो त हामीले टक्क लेखिदिने के त? इक्विभ्यालेन्ट रेट एक्सप्रेसन। जस्तै N2को अगाडि माइनस, किनकि यो रियाक्टेन्ट हो। dN2 by dt is equal to minus 1 by 3 dH2 by dt is equal to 1 by 2 dNH3 by dt हो। अनि what is the unit of reaction rate भनेको छ। युनिट अफ रियाक्सन रेट चाहिँ mole per liter per time, generally per second. यहाँ अब हामीलाई चाहिँ सोधिरहेको छ what is meant by instantaneous rate of reaction. यो पार्ट वानमै हामीले डिस्कस गरिसकेका छौँ है। Write the expression for the rate of following reaction, यो पनि हामीले रिसेन्टली गरेको हो, होइन त। अब यहाँ हामीलाई चाहिँ डिफाइन the term भनेको छ एक्टिभेटेड कम्प्लेक्स र रेट अफ रियाक्सन। ल, एक्टिभेटेड कम्प्लेक्स भनेर चाहिँ एउटा रियाक्सन हुँदै जाँदाखेरि चाहिँ बन्ने एउटा के हो त, ट्रान्जिसन स्टेट जस्तो हो। जस्तै हामीले चाहिँ एउटा सिम्पल इक्जाम्पल हेऱ्यौँ भने H2 plus I2ले चाहिँ 2HI दिने बेलामा के गर्छ त भन्दा यहाँ चाहिँ जस्तै यो हाइड्रोजन बिचको बोन्ड पनि पार्सियल ब्रेकडाउन भएको हुन्छ हो, आयोडिन बिचको बोन्ड पनि पार्सियल ब्रेकडाउन भएको हुन्छ र यहाँ चाहिँ के हुन्छ त, यो पार्सियल फर्मेसन भइरहेको हुन्छ एच र आई बिच हो। यही अवस्थालाई चाहिँ हामीले के भन्छौँ त, ट्रान्जिसन स्टेट वा एक्टिभेटेड कम्प्लेक्स भन्छौँ है। अनि अर्को रेट अफ रियाक्सन, यो कुरा त हामीले पहिला पनि डिफाइन गरिसकेका छौँ। The following hypothetical reaction is second order, write the possible rate law expression. Second order भन्यो होइन त, त्यसो भएदेखि जस्तै R is equal to K A को पावर 1 बी को power 1, second order, total second हुनु पऱ्यो होइन त। त्यस्तै अर्को के हुन्छ, R is equal to K A को पावर 2 बी को पावर 0। त्यस्तै R is equal to K A को पावर 0 बी को पावर 2, टोटल 2 आउनु पऱ्यो नि त होइन, जसरी भए पनि। त्यस्तै अर्को पोसिबल के हुनसक्छ, R is equal to K A को पावर 1.5 अनि बी को पावर 0.5, किनकि अर्डर त हाम्रो केमा पनि हुन्छ त, फ्र्याक्सनमा पनि हुन्छ है त। यसरी हामीले जसरी पनि के हुनु पर्यो त, टोटल 2 पुर्याउनु पर्यो, फ्र्याक्सनमा पनि हुन्छ, अर्डर त नेगेटिभ पनि हुनसक्छ है त। अनि अब यो हाम्रो 30मा सोधेको छ, define first order reaction and write the unit of rate constant in the first order reaction. यो त हामीले पहिला पनि पार्ट 1 पार्ट 2तिर डिस्कस गरिसकेका छौँ, यदि हेर्नु भएको छैन भने डिस्क्रिप्सनमा लिङ्क छ है त। अब यहीँ पनि हेर्ने हो भनेदेखि हामीले चाहिँ के भन्छौँ त, एउटा मात्रै कन्सन्ट्रेसनमा चाहिँ रेट डिपेन्ड गर्यो भने त्यो चाहिँ फर्स्ट अर्डर रियाक्सन हुन्छ। अनि यसको युनिटको कुरा गर्ने हो भने के हो अरे, मोल पर लिटरको पावर 1 माइनस एन अनि पर टाइम होइन त। अब यहाँ चाहिँ एन भनेको अर्डर अफ रियाक्सन, यहाँबाट चाहिँ यसको युनिट के आउँछ त, रेट कन्सट्यान्टको युनिट पर टाइम आउँछ, पर सेकेन्ड पर मिनट भने जस्तो। अनि identify the reaction orders if the units of rate constant are per minute, यो त अघि नै भइसक्यो, हाम्रो के हो त, फर्स्ट अर्डर रियाक्सन हो। अनि यो mole per liter per minute, यो चाहिँ फेरि हाम्रो जस्तै केसँग टेस्ट गरी हेऱ्यौँ त, मोल पर लिटरको पावर 1 माइनस एन अनि पर टाइम भने पर मिनट हेरौँ है त। अनि यहाँ एन कति राख्दा चाहिँ यो युनिट मिल्छ त भन्दा एन 0 राख्दा मिल्छ, भएपछि यो चाहिँ कुन अर्डर रियाक्सन भयो त, जिरो अर्डर है। अब यहाँ भनिरहेको छ rate of reaction is double when the concentration of A is double but there is no effect in the rate with change in concentration of B, write the rate law, find out the unit of reaction. अब युनिट अफ रियाक्सन कि त रेट अफ रियाक्सन भन्नु पर्यो कि त रेट कन्सट्यान्टको युनिट भन्नु पर्यो। रेट कन्सट्यान्टको युनिट भन्यो भने यही फर्मुला लगाउँदा भइहाल्छ। अनि रेट अफ रियाक्सनको भन्यो भने चाहिँ सधैँ के हुन्छ त, mole per liter per time, per minute पनि हुन सक्यो, पर सेकेन्ड पनि हुन सक्यो, पर आवर पनि हुन सक्यो है। अब यो रेट लको कुरा गरौँ है त। यो चाहिँ ए डबल हुँदाखेरि रियाक्सन पनि डबल भएको छ अरे, भनेपछि यो ए को रिफरेन्समा चाहिँ हाम्रो के हो त, ए को पावर 1 हुन्छ, इफेक्ट कुनै हुँदैन भने बी को पावर 0 हुन्छ। यही भयो हाम्रो रेट ल है त। त्यस्तै अब यहाँनिर 33मा भनेको छ, 32 त हामीले रिसेन्टली गरिहाल्यौँ। P plus Q product is third order, यो त हामीले गरिसक्यौँ है। अनि यहाँ हामीलाई सोधिरहेको छ what is mean by effective collision of reacting species हो, mention any one condition for collision. यो इफेक्टिभ कोलिजनको लागि चाहिने कन्डिसन हामीले त पहिला नै डिस्कस गरिसक्यौँ होइन। अनि यहाँ अर्को के सोधेको छ, इफेक्टिभ कोलिजनको डेफिनेसन सोधेको छ। इफेक्टिभ कोलिजन भनेको जसले प्रोडक्ट दिन सक्छ कोलिजनले, त्यो कोलिजनलाई चाहिँ के भनिन्छ त, इफेक्टिभ कोलिजन भनिन्छ होइन। Write the rate law for a first order reaction, what is the unit of the reaction. यो पक्कै पनि रेट कन्सट्यान्ट सोधे हुनुपर्छ है, युनिट अफ रियाक्सन, रियाक्सनको मात्र युनिट भन्ने कुरा त हुँदैन। अनि के सोधेको छ, फर्स्ट अर्डरको लागि चाहिँ रेट ल भनेको के ए को power 1, 1 लेखे पनि नलेखे पनि एउटै कुरा भइहाल्यो। इफेक्टिभ कोलिजन र प्रोपर ओरिएन्टेसन भनेको के हो, हामीले अघि भर्खर डिस्कस गरेका छौँ। यहाँनिर भनेको छ define the half life period of reaction, यो त हामीले फर्स्ट भिडियोमै डिस्कस गरिसकेका छौँ है। The half period of two reaction A and B are, यो छ अरे है त, के हाफ लाइफ पिरियड यसको एउटाको छ 3.21 into 10 to the power 2 minute and 569 minute respectively. Which of these is a faster reaction? ल जस्तै ए को हाफ लाइफ भनेको चाहिँ कति रहेछ भन्दाखेरि अब यसलाई चाहिँ हामीले 321 मिनट लेख्न मिल्यो है। अनि बी को चाहिँ हाफ लाइफ कति रहेछ त भन्दाखेरि कति छ 569। जसको हाफ लाइफ कम हुन्छ त्यो चाहिँ के हुन्छ त फास्ट रियाक्सन हुन्छ। यो चाहिँ हाम्रो कम्पेरिटिभली फास्टर हो। What is the order of reaction whose rate constant has same unit as the rate of reaction? यो चाहिँ हाम्रो के हुन्छ त जिरो अर्डर हुन्छ। जस्तै रेटको युनिट चाहिँ के हो त mole per litre per second. अनि रेट कन्स्ट्यान्ट अफ जिरो अर्डरको युनिट पनि यही आउँछ mole per litre per second, किनकि हामीले कसरी निकाल्ने रे रेट कन्स्ट्यान्ट युनिट यो हो नि त, mole per litre 1 minus n per second गर्ने हो। एन भनेको जिरो राख्नु पऱ्यो, अर्डर अफ रियाक्सन हो, आउने यो हो। भएपछि यो चाहिँ कुन हो त जिरो अर्डर रियाक्सन हो। Write the rate expression of the following reaction, यो त हामीले पहिले गरिसक्यौँ, कति गरियो गरियो। Write the possible rate equation of the following second order reaction, यो पनि हामीले अघि भर्खर गरे सेकेन्ड अर्डरको लागि है, थर्ड अर्डर सेकेन्ड अर्डर गरेको गरेछौँ हामी अघिदेखि। यसमा भनेको छ define zero order reaction and find the unit of its rate constant, यो भइसकेको छ है। जिरो अर्डर भने इन्डिपेन्डेन्ट हुने हामीले डिस्कस गरिसकेका छौँ पहिला नै। What is the half life period of a reaction? Calculate the half life period of a first order reaction when the rate constant is 5 per year. ल यो भनेको चाहिँ हाम्रो हाफ लाइफ पिरियडको डेफिनेसन हामीले फर्स्ट भिडियोमै गरिसकेका छौँ। अब यसको चाहिँ हामीले अर्को क्यालकुलेसन गर्दाखेरि फर्स्ट अर्डरको लागि चाहिँ रेट कन्स्ट्यान्ट दिएको छ 5 इयर भनेदेखि हामीले सोधेको छ टी हाफ होइन त, यो भनेको हुन्छ 0.693 बाई के, अर्थात् 0.693 बाई के भनेको हुनु पर्यो 5। अब यो क्यालकुलेट गरौँ त हाम्रो कति आउँछ, हाम्रो चाहिँ आउने रहेछ यो 0.1386 इयर। ल how does catalyst increase the rate of reaction, यो चाहिँ एक्टिभेसन इनर्जी डिक्रिज गरेर भनिसक्यौँ हामीले, पहिला नै डिस्कस भइसकेको छ। What is meant by order of reaction, यो डेफिनेसन भइसकेको छ हाम्रो। State the order of reaction having the rate constant, ल है त mole per litre per second होइन, रेटकै युनिट छ भनेपछि यो कुन अर्डर अफ रियाक्सन हुन्छ त zero. How do concentration, temperature, catalyst and surface area of reactant affect the rate of reaction, यो चाहिँ हामीले डिस्कस गरिसक्यौँ पहिले नै। Why the rate law is an experimental parameter, यो पनि भइसक्यो है। डिफाइन the term, यो पनि गरिसक्यौँ, यो पनि गरिसक्यौँ। अब यसको क्यालकुलेसन चाहिँ हामी गर्न बाँकी छ है त, गरौँ है। अब first order reaction is 90% complete in 30 minutes, how long would it take to be 99% complete? यसलाई चाहिँ हाम्रो फर्स्ट अर्डरको लागि चाहिँ के हुन्छ, यहाँ दिएको जस्तै ए भनेको कति त 100% भयो हो, इनिसियल कन्सन्ट्रेसन अफ रियाक्टान्ट होइन। अनि एक्स भनेको कति हो त 90% कन्सन्ट्रेसन अफ प्रोडक्ट हो है। अनि यहाँ के के लेख्ने भन्ने हामीले पहिला डिस्कस गरिसकेको छौँ यस्तो टाइपको, त्यही भएर मैले चाहिँ रिप्रेजेन्टेसन मात्रै लेखेँ है। अनि टाइम टी भनेको कति छ त 30 मिनट हो। अनि हाम्रो रेट कन्स्ट्यान्ट के भनेको के हो 2.303 by T log A by A minus X हो, हो कि होइन? हो भनेदेखि अब यो भनेको 2.303 बाई टी भनेको छ हाम्रो 30, अनि लग ए भनेको हाम्रो कति छ 100 बाई 100 माइनस 90 हो। अब यो क्यालकुलेसन गरौँ त हाम्रो कति आउँछ, यो भनेको हुन्छ हाम्रो 2.303 by 30 log 100 by 10 हो। यसलाई अब मैले लगेर यता गर्छु, is equal to 2.303 by 30 अनि 100 बाई 10 भनेको लग 10 भयो। यो सबै लग 10 को भ्यालु फेरि 1 हुन्छ होइन। यो क्यालकुलेट गर्दाखेरि चाहिँ हाम्रो आउँछ 7.67 into 10 to the power minus 1 minus 2 per minute हो। अब एगेन अब हामीलाई कतिखेरको टाइम सोधेको छ त फेरि सोधेको छ 99% कम्प्लिट हुनलाई। त्यसो हो भनेदेखि के अबको लागि चाहिँ एक्स भनेको कति हो त? X is equal to 99% हो। के भनेको फेरि 2.303 by T log A by A minus X हो, होइन त? अर हामीलाई सोधेको छ time T is equal to 2.303 by K log A by A minus X। अब निकालौँ टाइम। 2.303 by K भनेको 7.67 into 10 to the power minus 2 अनि लग ए भनेको 100 by 100 minus 99। 100 minus 99 भनेको 1, वानले हन्ड्रेडलाई डिभाइड गर्दा हन्ड्रेडै आउँछ। र यो फाइनल्ली हामीले क्यालकुलेसन गऱ्यौँ भनेदेखि चाहिँ हाम्रो आउने रहेछ 60 मिनट। ल, डिफाइन रेट ल भइसकेको छ, होइन? Half life period of reaction पनि भइसकेको छ। अब यो भनेको छ है, यहाँ चाहिँ first order reaction, 40% of reactant gets converted into product in 30 minute हो। त्यसो हो भनेदेखि अब यसका लागि चाहिँ ए भनेको हाम्रो कति भयो त? 100% हो। अनि यसको लागि एक्स भनेको कति भयो? 40%। टाइम टी भनेको कति भयो? 30 मिनट हो कि होइन? यहाँबाट अब हामीले निकाल्छौँ के 2.303 by T log A by A minus X हो। यो भनेको अब आउँछ 2.303 by T भनेको हाम्रो कति? 30 लग ए भनेको 100 by 100 minus 40। ल, यो सबै हामीले चाहिँ क्यालकुलेसन गऱ्यौँ भनेदेखि हाम्रो चाहिँ आउँछ कति भनेदेखि यो आउने रहेछ 1.69 into 10 to the power minus 3 per minute हो। एगेन मैले यहाँ एकैचोटि स्किप गरिदिएँ है, आफै क्यालकुलेटरमा हान्ने है त। अब फेरि हामीलाई चाहिएको के छ? 75 प्रोडक्ट हुँदाखेरि अरू सबै सेम छ, एक्स चाहिँ कति हो त? 75% हो। अनि टाइम सोधेको छ कति हो, हामीलाई चाहिएको यो हो। के बराबर 2.303 by T log A by A minus X or T is equal to 2.303 by K log A by A minus X हो। अब यस्तो हुँदाखेरि अब हामीले चाहिँ सबैको भ्यालु सब्सटिच्युट गरौँ हो। अब के भनेको कति हो त हाम्रो? 1.69 into 10 to the power minus 3 log A भनेको 100 by 100 minus 75 is equal to 2.303 by 1.69 into 10 to the power minus 3 log 100 by 25 भनेको कति आउँछ? 4 आउँछ। यो सबै क्यालकुलेट गर्यो भनेदेखि चाहिँ हाम्रो फाइनल्ली आउँछ 81.76 मिनट। कस्तो कच्याकुचुक भयो है, 81.76 मिनट। ल, अब यहाँनिर चाहिँ हामीलाई सोधिरहेको छ define rate law. The reaction P plus Q gives Z is first order with respect to P and zero order with respect to Q. If so, fill in the blanks in the following. अब यो रेट लको डेफिनेसन हामीले पहिल्यै डिस्कस गरिसक्यौँ, यो परेन होइन। अब यो न्युमेरिकल सल्भ गर्दाखेरि चाहिँ यसको लागि हामीले चाहिँ के निकालौँ त भन्दाखेरि rate law R is equal to K P को पावर 1 अनि क्यू को पावर 0 हो। यो भयो हाम्रो रेट ल। अब क्यू को पावर 0 भने त 1 हो, त्यो नलेखे पनि हुन्छ, एउटै कुरा हुन्छ होइन। अब यहाँबाट चाहिँ हामीले अझ यसलाई यसरी लेखिदिउँ, R is equal to K अनि पी लेखिदिउँ, भइहाल्यो है। यो चाहिँ हाम्रो ल यसलाई इक्वेसन फर्स्ट मानौँ। यो चाहिँ हाम्रो के हो त? रेट ल हो। अनि त्यसो भएदेखि अब हामीले यहाँबाट के निकाल्न सक्नुपर्छ त? रेट कन्सट्यान्टको भ्यालु निकालौँ। ल, फ्रम एक्सपेरिमेन्ट फर्स्ट are भनेको कति? 2 इन्टु 10को power minus 2 is equal to K अनि पी भनेको 0.1को पावर 1, एउटै कुरा हो। अर K is equal to 2 into 10 को पावर -2 बाई 0.1 हुने भयो। यो भनेको आयो 0.2। यो न्युमेरिकल त यस्तै खालको त हामीले पहिले गरिसकेको जस्तो लाग्छ मलाई, हैन? यो भनेपछि अब भयो यसको युनिट चाहिँ के हुन्छ त? पर मिनट है त। अब हामीलाई चाहिँ यो निकाल्नु पर्यो यहाँनिर हो एक्सपेरिमेन्ट सेकेन्डमा। ल फ्रम एक्सपेरिमेन्ट सेकेन्ड, ल सेकेन्डमा चाहिँ हामीले के राख्नु पर्यो त भन्दाखेरि आर भनेको कति? 4 इन्टु 10 को power -2 is equal to K अनि P, or 4 into 10 को power -2 is equal to K भनेको 0.2 अनि P को भ्यालु थाहा छैन हामीलाई, P चाहिएको हो। अर P भनेको चाहिँ अब के आउँछ त? 4 इन्टु 10 को पावर -2 बाई 0.2 भयो। यो क्यालकुलेट गर्दाखेरि कति आउँछ त? आउँछ हाम्रो 0.2 मोल पर लिटर है। यहाँ त हाम्रो के मिस्टेक छ कि क्या हो? ए यो सोधेको 0.2 ठिक छ, आयो। अनि अब ट्रिपल फ्रम एक्सपेरिमेन्ट थर्ड है त, फ्रम एक्सपेरिमेन्ट थर्ड यहाँ चाहिँ के सोधेको छ त? आर सोधेको छ हो, रेट दिया सोधेको छ। R is equal to K P, K भनेको कति छ हाम्रो 0.2 इन्टु P भनेको कति छ 0.4। यो भनेको हाम्रो आउँछ 0.08 मोल पर लिटर पर मिनट है त। अनि त्यस्तै गरी अब from experiment third, from experiment fourth फेरि चाहियो के? P 2 into 10 to the power -2 is equal to 0.2 into P, or P is equal to 2 into 10 को पावर -2 बाई 0.2 गर्दाखेरि आउँछ हाम्रो 0.1 मोल पर लिटर। ल डिफाइन the term, यो तिनटै कुरा चाहिँ हाम्रो भइसकेको छ हैन। यो पनि भयो, यो पनि भयो, यो पनि भयो। अब यसको चाहिँ हामीले यो गर्दै आएको टाइपकै न्युमेरिकल सोधिरहेको छ। ए भनेको हाम्रो भयो 100% हैन त, अनि एक्स भनेको भयो हाम्रो 60% हो, अनि टी भनेको भयो हाम्रो 100 मिनट हैन त। अब हामीलाई चाहियो के चाहियो? 2.303 by T log A by A minus X हुने भयो। यो भनेको अब 2.303 बाई टी भनेको 100 अनि लग ए भनेको 100 बाई 100 माइनस 60। यसलाई मैले एकैचोटि क्यालकुलेट गरिदिन्छु, अब कति आउँदो रहेछ हेर्छु है त। मैले एकैचोटि क्यालकुलेटरमा हान्ने, अब यो चाहिँ स्टेप स्टेप क्यालकुलेसन गर्नु होला है त। 1.96 into 10 to the power -3 per minute आयो है। एगेन अब फेरि अर्कोचोटिमा सोधेको छ हामीलाई, के भनेर सोधिरहेको छ त? जस्तै अब 75% चाहिँ प्रोडक्ट बन्न कति चाहिन्छ भने एक्स भनेको अब कति 75% हो। कम्प्लिट रियाक्सन भन्नु भनेको के हो त? त्यो चाहिँ प्रोडक्ट फर्म हुनु हो हैन त। टाइम सोधेको छ कति थाहा छैन हामीलाई। हामीलाई फेरि के थाहा छ त? के बराबर 2.303 by T log A by A minus X हो भन्ने थाहा छ हामीलाई। Or T is equal to 2.303 by K log A by A minus X हो। अब हामीले भ्यालु सब्स्टिच्युट गऱ्यौँ। 2.303 बाई के भनेको हाम्रो कति छ? 9.16 into 10 to the power -3 अनि आउँछ लग ए भनेको हुन्छ 100 बाई 100 माइनस 75 हो। अनि यो 100 माइनस 75 भने 25, 25ले 100लाई गर्दाखेरि आउँछ 4 भनेको आउँछ 2.303 by 9.16 into 10 to the power -3 log 4 आउने भयो। अब यसलाई चाहिँ हामीले क्यालकुलेसन गऱ्यौँ भने हाम्रो फाइनल्ली आउँछ 151.35 minute. अब यहाँनिर चाहिँ हामीलाई दिएको छ एउटा Cl2 plus 2NO gives 2NOCl, the data obtained are हो। अनि यहाँ के सोधेको छ, यो डेटा दिएको छ अनि order of reaction with respect to Cl2 and NO and the overall order of reaction सोधेको छ हैन त। त्यसो भएदेखि पहिला हामीले यसको रेट ल सपोज गरौँ, R is equal to K अनि Cl2 को पावर M अनि NO को पावर N। ल यो चाहिँ हाम्रो रेट ल इक्वेसन हो। M भनेको order of reaction with respect to Cl2, N भनेको order of reaction with respect to NO हो। अब फ्रम एक्सपेरिमेन्ट 1 है त, फ्रम एक्सपेरिमेन्ट 1 ल 1बाट चाहिँ हाम्रो के निस्किन्छ त भन्दाखेरि रेट छ 2.40 into 10 to the power minus 4 is equal to K अनि Cl2 को भ्यालु छ 0.020 को पावर m अनि अर्को छ हाम्रो NO को 0.010 को पावर n। यो इक्वेसन सेकेन्ड। त्यस्तै गरी आउँछ अब फ्रम एक्सपेरिमेन्ट 2, यसमा छ हाम्रो रेट कति छ त भन्दाखेरि 2.16 into 10 to the power minus 3 is equal to K 0.020 को पावर m अनि 0.030 को पावर n। यो इक्वेसन भयो थर्ड। त्यस्तै अब फ्रम एक्सपेरिमेन्ट 3 रेट कति छ त 4.32 into 10 to the power minus 3 is equal to K 0.040 को पावर m अनि 0.030 को पावर n। यो इक्वेसन फोर्थ हो। अब त्यसो भएदेखि हामी के गर्छौँ त डिभाइडिङ इक्वेसन हामीलाई चाहियो, m को भ्यालु चाहियो भनेदेखि डिभाइडिङ इक्वेसन कुनले कुनलाई डिभाइड गर्ने, n को बेस सेम भएको हेर्नु पर्यो। कुन कुनमा n को बेस सेम छ त भन्दाखेरि थर्ड र फोर्थमा हो। त्यसो भए अब मैले गर्छु dividing equation fourth by third हो। फोर्थ इक्वेसन हाम्रो के छ 4.32 into 10 को power minus 3 is equal to K 0.040 को पावर m अनि 0.030 को पावर n by अर्को छ हाम्रो 2.16 into 10 to the power minus 3 is equal to K 0.020 को पावर m अनि 0.030 को पावर n। अब यो केले के काट्यो सकिहाल्यो, यो र यो पनि काट्यो, यसले यसलाई गर्दा आउँछ 2। अब यसलाई चाहिँ म यहाँ गएर गर्छु र अब हाम्रो फाइनली के आयो त भन्दाखेरि 2 is equal to अब यो 0.040लाई 0.020ले डिभाइड गर्दा आउँछ 2 को पावर m, अर्थात् यो भनेको के हो त 2 को पावर 1 पनि हो। देयरफोर m भनेको कति आयो त 1 आयो। त्यस्तै गरी अब हामीलाई चाहिएको छ n को भ्यालु चाहिएको छ भने m को बेस सेम भएको हेर्नु पर्यो हो। M को बेस सेम भएको दुईटा इक्वेसन कुन त इक्वेसन थर्ड र सेकेन्ड। त्यसो भएदेखि ल dividing equation third by second, ल थर्डलाई सेकेन्डले डिभाइड गर्दाखेरि इक्वेसन थर्ड भनेको हाम्रो कुन हो त 2.16 into 10 to the power minus 3 is equal to K 0.020 को पावर m 0.030 को power n divide by 2.40 into 10 to the power minus 4 is equal to K 0.020 को पावर m अनि 0.010 को पावर n। अब यो चाहिँ हाम्रो गयो हो, अनि यो के र के पनि गयो। अब यो 2.16 into 10 to the power minus 3 लाई 2.40 into 10 to the power minus 4ले divide गर्दा कति हुन्छ त भन्दाखेरि यो आउने रहेछ हाम्रो 9 हो, is equal to यो 0.030लाई 0.010ले डिभाइड गर्दा आउँछ 3को पावर एन। यो भनेको 3को स्क्वायर बराबर 3को पावर एन भयो। यसको मतलब हाम्रो एन भनेको आयो 2। अब ओभरअल अर्डर भनेको चाहिँ के हो त? एम प्लस एन हो, अर्थात् यो भनेको 1 प्लस 2 भनेको 3 भयो हो। अब यहाँ सोधेको छ, सेकेन्डमा सोधिरहेको छ हामीलाई, if the concentration of Cl2 is 0.50 mole per liter and NO is 0.40 mole per liter, what is the rate? यसका लागि हामीले के गर्नुपर्छ त? रेट कन्सट्यान्टको भ्यालु निकाल्नुपर्छ। ल, यो एम र एनको भ्यालुलाई हामीले यो इक्वेसन सेकेन्डमा राखौँ है त। अनि यहाँबाट हाम्रो चाहिँ रेट कन्सट्यान्ट आउँछ है त। 2.40 into 10 to the power minus 4 is equal to K अनि 0.020को पावर एम भनेको 1 अनि 0.010को पावर एन भनेको 3, or K is equal to 2.40 into 10 to the power minus 4 by 0.020 into यहाँनिर यो 2 हो है त, अनि इन्टु 0.010को पावर 2। अब यो हामीले क्यालकुलेट गऱ्यौँ भने के को भ्यालु आउँछ? 120 है त, 120 आउने भयो रेट कन्सट्यान्टको हो। अनि यसको युनिट चाहिँ के हुन्छ त अब? Litre square per mole square अनि पर सेकेन्ड। अब हामी चाहिँ बल्ल यहाँ रेट निकाल्छौँ है त। रेट भनेको चाहिँ अब हाम्रो के हो त? R is equal to K NO को पावर 1 अनि Cl2 को पावर 2 हो, होइन त? अनि के भनेको हाम्रो 120 इन्टु एनओ भनेको हामीलाई कति दिएको छ त? 0.50 इन्टु Cl2 भनेर दिएको छ 0.40को स्क्वायर। अब यो गऱ्यो भने हाम्रो फाइनल्ली आउँछ 9.6 mole per liter per second।